सबै कुरा मिलेपछि बिहेको साइत वैशाख 10 गतेलाई जुर्ला जस्तो छ।
हुन्छ गुरु, हुन्छ।
हुँदैन हुँदैन, वैशाख 10 गते त भोट हाल्न जानुपर्छ नि।
अनि के भन्छ यो? अस्ति भर्खर भोट हालेको होइन, फेरि के को भोट?
वैशाख 10 गते प्रतिनिधि सभामा रिक्त हुन गएको प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फको पदको लागि बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। अनि त्यहाँ भोट हाल्न जानु परेन त?
ए हो त है। भनेपछि पहिलाको जस्तै सबैजना भोट हाल्न जानुपर्ने भयो होइन त हजुर?
हो नि हजुर, यो निर्वाचन पनि पहिलाको जत्तिकै महत्त्वपूर्ण छ। हामी सबै असल नागरिक हुनुको कर्तव्य पुरा गर्दै यो उपनिर्वाचनमा पनि उत्साहपूर्वक सहभागी हुनुपर्दछ।
देख्यौ त कति ज्ञानी हुनुहुन्छ हुनेवाला ज्वाइँ साहब। अनि त्यहाँ भोट हाल्न जाँदा चाहिँ मतदाता परिचय पत्र अथवा निर्वाचन आयोगले तोकेको कुनै पनि एउटा परिचय पत्र बोकेर जानु नि, नत्र भोट हाल्न पाइँदैन।
अनि भोट चाहिँ हाम्रोलाई भन्दा पनि राम्रो उम्मेदवारलाई हाल्नुपर्छ, त्यो पनि भनिदिनुहोस् न।
मैले त भुसुक्कै बिर्सेको, वैशाख 10 गते त भोट हाल्ने साइत मात्रै जुर्छ। अब मतदान भन्दा ठुलो कार्य अरू के नै हुन्छ र? बिहेको साइत त म अर्को निकालिहाल्छु नि।